बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा घरायसी प्रयोगको बिजुली महसुलमा सरकारद्वारा केही कटौती,
विद्युतीय चुलो प्रयोगको लागि महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो निर्णयले विद्युतको ग्रास खपतमा वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ।
हिउँदे वर्षाले पुर्याएको क्षतिले गर्दा तिहारमा फूलको बजारमा प्रभाव पर्ने त होइन?
अभाव पनि हुँदैन र मूल्य पनि गत वर्षकै हाराहारीमा रहन्छ। डिमान्ड अलिकति बढ्यो भने थोरै मूल्य बढ्न सक्छ।
पुष्प व्यवसायी संघका अध्यक्ष मिनबहादुर तामाङ र बीबीसी सर्वेक्षण भन्छ जलवायु परिवर्तन विरुद्ध आफ्नो देशले बलियो कदम चालोस् भन्ने नागरिक अपेक्षा विश्वभर बढ्दो। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। बीबीसीले गरेको एउटा मत सर्वेक्षणका अनुसार जलवायु परिवर्तन विरुद्ध बलिया कदमहरू चालुन् भन्ने मानिसहरूको समर्थन विश्वभरि नै बढ्दो छ। 50,000 भन्दा बढी मानिसमा गरिएको सर्वेक्षणमा 56%ले ग्लासगोमा अर्को साता हुने संयुक्त राष्ट्रसंघको जलवायु सम्बन्धी सम्मेलनमा आफ्नो देशका तर्फबाट नेतृत्व देखाइयोस् भन्ने चाहेका छन्। वातावरण संवाददाता म्याट म्याकग्रथ भन्छन्,
Carried out across 31 countries, this poll suggests that people in rich and poor nations alike support the idea of.
31वटा देशहरूमा गरिएको मत सर्वेक्षणमा धनी र गरिब दुवै राष्ट्रका मानिसहरू आफ्ना नेताले जलवायु परिवर्तनसँग जुझ्नका लागि ठूला महत्वाकांक्षा राखुन् भन्ने चाहन्छन्। बीबीसीका वातावरण संवाददाताको भनाई। सन् 2015मा भएको प्यारिस सम्झौता यता महत्वाकांक्षी लक्ष्यहरू हेर्ने चाह उल्लेख्य रूपमा बढेको देखिन्छ। एउटा नयाँ सर्वेक्षणले मानव गतिविधि र जलवायु परिवर्तनले विश्वका 10 धेरै संरक्षित जंगलहरू हरित गृह ग्यास सोस्नेबाट कार्बन उत्सर्जन गर्नेमा परिवर्तन भएको देखाएको छ। त्यस्तो परिवर्तन विगत 2 दशकमा भएको जलवायु परिवर्तन र गैरकानूनी रूपमा गरिने जंगल फडानी, बारम्बार भइरहने आगलागी जस्ता कारणबाट भएको बताइएको छ। यो नयाँ सर्वेक्षण युनेस्को अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत भएका 257 जंगलहरू मध्ये गरिएको हो। ती जंगलहरूको भूभाग जर्मनी देशभन्दा दोब्बर छ, जसले प्रत्येक वर्ष 19 करोड टन कार्बन वातावरणबाट सोस्छ। ब्राजिलको प्रहरीले अमेजन जंगलमा रहेको संरक्षित क्षेत्रमा अवैध रूपमा सुन खानी सञ्चालन भएको पत्ता लगाएको छ। उक्त आपराधिक क्रियाकलापबाट वर्षेनी करिब 1 मेट्रिक टन सुन निकालिने गरेको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ताले 10वटा राज्यमा वारेन्ट जारी गरिएको र त्यसमा 12 भन्दा बढी कम्पनी र कैयौं मानिस अनुसन्धानको दायरामा परेको बताएका छन्। सुडानको नयाँ सैन्य शासकहरूमाथि गैरसैनिक नेतृत्वको सरकार पुनर्स्थापित गर्न अन्तर्राष्ट्रिय दबाव बढिरहेको छ। संयुक्त राष्ट्र संघ सहित पश्चिमा देशहरू रहेको फ्रेन्ड्स अफ सुडान नामक समूहले सुरक्षा फौजको कदम देशको स्थायित्वका लागि खतरा भएको जनाएको हो। उक्त समूहले गिरफ्तार गरिएका अधिकारीहरूको रिहाका लागि आह्वान पनि गरेको छ। घरमै नजरबन्दमा राखिएका गैरसैनिक प्रधानमन्त्री अब्दल्ला हेमदुकलाई कैयौं राजदूतहरूले भेटेपछि उक्त समूहको एउटा विज्ञप्ति आएको हो। र फ्रान्सले ब्रिटेनमाथि लगाउन सक्ने प्रतिबन्धहरूको सूची सार्वजनिक गरेको छ। ब्रिटिस पानीमा माछा मार्ने अधिकार बारेको ब्रेक्जिट पश्चातको विवादमा कुनै प्रगति नभए अर्को सातासम्म ती प्रतिबन्ध लगाइन सक्ने बताइएको छ। ती प्रतिबन्धमा सीमामा थप जाँच लगायत रहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। बिजुलीको खपत बढाउन उपभोक्तालाई प्रेरित गर्ने नीति अनुरूप विद्युत नियमन आयोगले नयाँ महसुल दर निर्धारण गरेको छ। आउँदो मङ्सिर 1 गतेबाट हुने खपत अर्थात् पुस महिनामा सर्वसाधारणले तिर्ने विद्युत महसुलबाट उक्त दर लागू हुने बताइएको छ। सर्वसाधारणले तिर्ने शुल्क तुलनात्मक रूपमा सस्तो पर्ने हुँदा त्यसले बिजुलीको बढी प्रयोग गर्न सकारात्मक भूमिका निर्वाह गर्ने अधिकारीहरूले आशा गरेका छन्। थप चर्चा सञ्जीव गिरीबाट।
आगामी मंगिरबाट लागू हुने भनिएको महसुल दर अनुसार विपन्न वर्ग अर्थात् 5 एम्पियरबाट मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क लाग्ने छैन। त्यस्ता उपभोक्ताहरूले मासिक रूपमा न्यूनतम शुल्क 30 रुपियाँ मात्रै तिर्नुपर्ने हुन्छ। त्यस्तै सिंगल फेजबाट विद्युत आपूर्ति लिएर मासिक 151देखि 250 युनिटसम्म खपत गर्ने ग्राहक वर्गका उपभोक्ताहरूको इनर्जी शुल्क 50 पैसा घटाएर प्रति युनिट 9 रुपियाँ 50 पैसा कायम गरिएको छ। 400 युनिट भन्दा बढी विद्युत खपत गर्ने त्यस्ता उपभोक्ताले प्रति युनिट 11 रुपियाँ तिर्नुपर्ने हुन्छ, जुन अहिलेको भन्दा 1 रुपियाँ कम हो।
पछिल्लो निर्णयले विद्युतको खपत बढाउने आफूहरूको अपेक्षा रहेको बताउँदै विद्युत नियमन आयोगका प्रवक्ता रामप्रसाद धिताल भन्छन्,
विद्युतीय चुलो प्रयोगको लागि हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो निर्णयले चाहिँ विद्युतको ग्राहक वर्गको खपतमा चाहिँ वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। मङ्सिर 1 गतेबाट खपत हुने, तर त्यो पुसमा गएपछि बिलिङ हुन्छ भनेपछि हामीले मङ्सिर 1 गतेबाट पनि यो लागू हुन्छ भनेर भन्न सक्यौँ।
नयाँ प्रावधान अनुरूप थ्री फेजबाट विद्युत आपूर्ति गर्नेहरूलाई हिउँद र बर्खामा छुट्टा छुट्टै महसुलको व्यवस्था गरिएको छ। विगतमा यस्तो व्यवस्था नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रबाट गर्ने बिजुली खरिदमा मात्रै सीमित थियो। त्यस्तै ट्युबवेल सञ्चालन गर्ने उपभोक्ता तथा सिँचाइ उपभोक्ताका लागि अहिले रहेको महसुलमा 40.69% घटाइएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले सीमित अवधिमा मात्रै विद्युत खपत बढ्ने अवस्था कायमै रहने हो कि भन्ने चिन्ता आफूहरूमा रहेको बताउँदै भने,
इन्डक्सन चुलोको जुन अर्को कुरा गर्नुभयो त्यसले चाहिँ बिहान र बेलुका एकदम सार्प पिक ल्याउँछ सिस्टममा, तर अरू बेला त त्यो लाइनहरू त्यत्रो प्यासिभ हुन्छ। बिहान र बेलुकाको 2 घन्टाको लागि हामीले 22 घन्टा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ।
आयोगले औद्योगिक ग्राहकहरूका हकमा महसुल परिवर्तन गरेको छैन, तर बजार महँगी बढेको अवस्थामा समेत महसुल नबढाइनुलाई शुल्क समायोजनकै रूपमा बुझ्नुपर्ने र त्यसले पनि खपत बढाउन सहयोग गर्ने आफूहरूको अपेक्षा रहेको उसको भनाइ छ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय विषय। बीबीसीले गरेको एउटा सर्वेक्षणले जलवायु परिवर्तन विरुद्ध आफ्नो देशले बलिया कदमहरू चालोस् भन्नेमा विश्वभरि नै मानिसहरूको समर्थन बढिरहेको देखाएको छ। विश्वभरका 31वटा देशका 50,000 भन्दा बढी मानिसहरूमा उक्त सर्वेक्षण गरिएको हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
सन् 2015मा भएको प्यारिस सम्झौता यता मानिसहरूमा जलवायु परिवर्तनसँग जुझ्नका लागि महत्वाकांक्षी लक्ष्यहरू राखियोस् भन्ने चाह उल्लेख्य रूपमा बढेको देखिन्छ। सन् 1998मा सर्वेक्षण थालिए यता जलवायु परिवर्तन बारेको चासो अहिले सबैभन्दा धेरै देखिएको बीबीसीका वातावरण संवाददाता म्याट म्याकग्रथले बताएका छन्। सर्वेक्षणमा 56%ले ग्लासगोमा अर्को साता हुने संयुक्त राष्ट्रसंघको जलवायु सम्बन्धी सम्मेलनमा आफ्नो देशका तर्फबाट प्रतिबद्धताहरू देखाइयोस् भन्ने चाहेका हुन्। यसैबीच एउटा नयाँ सर्वेक्षणले मानव गतिविधि र जलवायु परिवर्तनले विश्वका 10 धेरै संरक्षित जंगलहरू हरितगृह ग्यास सोस्नेबाट कार्बन उत्सर्जन गर्नेमा परिवर्तन भएको देखाएको छ। त्यस्तो परिवर्तन विगत 2 दशकमा भएको जलवायु परिवर्तन र गैरकानूनी रूपमा गरिने रूख कटान लगायत बारम्बार दोहोरिने जंगली डढेलोका कारण भएको बताइएको छ।
चर्चा फेरि नेपालकै। कार्तिक महिनामा भएको असामान्य वर्षाले देशको पूर्वदेखि पश्चिमसम्मै कृषि क्षेत्रमा ठूलो क्षति पुर्याएको विवरण आइरहेका छन्। धानबालीलाई मात्रै नभएर त्यसले फूललाई पनि प्रभावित गरेकाले तिहारमा फूलको अभाव देखिन सक्ने र त्यसले मूल्यमा समेत प्रभाव पर्न सक्ने आशंका कतिपयमा पाइन्छ। यसै सन्दर्भमा हामीले आत्मनिर्भर हुन अग्रसर भनिएको नेपालको फूल खेती, व्यवसाय, निर्यातको सम्भावना र तिहारका बेला बजारमा पर्न सक्ने प्रभावबारे पुष्प व्यवसायी संघका अध्यक्ष मिनबहादुर तामाङसँग कुराकानी गरेका छौँ। तिहारको बेला फूल महँगो हुने सम्भावनाबारे तामाङ भन्छन्,
त्रास हाम्रो कन्ज्युमरलाई भने जस्तै हामीलाई पनि त्रास नभएको चाहिँ होइन। कन्टिन्यू पानी पर्दाखेरि अब तिहारमा चाहिँ फुल महँगिने भयो, फुलहरू नष्ट भयो भनेर हामीलाई पनि ठुलै त्रास थियो। तर जति हामीले त्रास मानिरहेका थियौँ तर त्यो बराबरको क्षति चाहिँ भएन। कुनै कुनै प्रदेशमा त्यसरी नै क्षति भयो, जस्तै लुम्बिनी प्रदेशमा बढी क्षति छ होइन, तराईको जिल्लाहरूमा पनि खासै क्षति छैन भन्ने आँकडा प्राप्त भयो हामीलाई, हामीले स्थलगत रिपोर्टिङ लिइसक्यौँ। तर काठमाडौँ ललितपुर भक्तपुरमा त त्यस्तो ठुलो हेभी वर्षा पनि भएन र काठमाडौँ ललितपुर भक्तपुर काभ्रेमा खासै त्यस्तो ठुलो क्षति छैन।
त्यसको अर्थ बजारमा तिहारको बेला अभाव पनि हुँदैन, मूल्य पनि त्यसरी बढ्दैन।
हुँदैन, अभाव पनि हुँदैन र मूल्य पनि गत वर्षकै हाराहारीमा रहन्छ र डिमान्ड अलिकति बढ्यो भनेदेखि थोरै मूल्य बढ्न सक्छ। डिमान्ड हाई हुँदाखेरि त्यस्तो धेरै पनि होइन। अब हामीले अहिले चाहिँ एसोसिएसनले चाहिँ अनुमान गरेको मूल्य भनेको सयपत्री फुलको मूल्य करिब करिब 55-60 रुपियाँ थोक मूल्य हो। त्यसमा चाहिँ हाम्रो व्यवसायीहरूले चाहिँ 20-25% नाफा प्लस गरेर बेच्दाखेरि 70-80 म्याक्सिमम् गयो भने 90सम्म जाला, त्योभन्दा बढी जाँदैन।
नेपालको पुष्प बजार, पुष्प व्यवसायको आकार कत्रो छ एउटा कुरा, र आन्तरिक उत्पादनको अवस्था कस्तो छ, कति आयात गर्नुपर्ने अवस्था छ, र तपाईँले अघि भन्नुभयो केही अनुपातमा बाहिरबाट आयात बढाउनुपर्छ होला योपालि भन्नुभयो, त्यो भनेको चाहिँ कति जति हुन जान्छ होला?
हजुर, कोभिड सुरु हुनुभन्दा अगाडि आर्थिक वर्ष 75-76मा चाहिँ हामीले 2 अर्ब 42 करोडको वार्षिक कारोबार गरेका थियौँ। 76-77मा आउँदा चाहिँ 3 अर्बको हाराहारीमा चाहिँ हाम्रो कारोबार रहन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर कोभिड सुरु भए पछाडि हाम्रो चाहिँ उत्पादन घटेर पनि गयो। हाम्रो व्यवसायीहरू फार्मसम्म जानको लागि चाहिँ पास उपलब्ध गराएन, सरकारले अति आवश्यक वस्तुभित्र हामीलाई राखेन। त्यस कारणले गर्दाखेरि चाहिँ ठुल्ठुलो फार्महरूमा भइरहेका फुलका बिरुवाहरू, माउबोटहरू नष्ट भए।
कोभिड महामारीले सबै जस्ता क्षेत्रहरूलाई चाहिँ यसले प्रभाव पार्यो होइन।
हजुर
अब लगभग उत्पादनमा आत्मनिर्भर बन्न लागिसकेको भनिएको यो क्षेत्र व्यवसायीहरूले चाहिँ अब यो व्यवसायलाई कसरी अगाडि बढाउने निदो गरेका छन्?
हजुर। पछिल्लो अवस्थामा के छ भने हाम्रा दुई चारवटा फार्महरू त बन्द भइसकेको अवस्था पनि छ र जति पनि ठुला ठुला हाम्रो चाहिँ ग्रिन हाउसहरू छन्, संरचनाहरू छन्, त्यो चाहिँ खाली रहेको अवस्था पनि छ। र साथीहरू अब बिस्तारै कोरोना महामारी हट्दै जाने हो भने थप लगानी गर्न चाहिँ उत्साहित हुनुहुन्छ। ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर भए पनि हामी थप लगानी गर्छौँ र कोभिड सुरु हुनुभन्दा अगाडिसम्म हरेक वर्ष 15-20% को हाराहारीमा माग चाहिँ बढ्दै गएको स्थिति थियो। हामीले त्यही अनुसारले चाहिँ 15-20% डिमान्ड बढेकै हिसाबमा चाहिँ हामीले थप लगानी गर्दै गइरहेको अवस्था थियो। अहिले त्यो थप लगानी चाहिँ रोकिएको छ र मार्केट स्थिर छ अहिले।
नेपालबाट अलिकति केही सानो परिमाणमा भए पनि यो फुल चाहिँ निर्यात पनि हुन थालेको भन्ने विवरणहरू पनि आइरहेको अवस्था छ। यो निर्यातको सम्भावना चाहिँ नेपालको सन्दर्भमा कस्तो अवस्था हो?
हजुर,
यो नेपालले कतिको त्यसबाट फाइदा लिन सक्ने अवस्था छ निर्यातमा?
निर्यातको हकमा चाहिँ 2005तिरको कुरा होला यो। हाम्रो चाहिँ सुन्दरी जलमा एउटा ठुलो फार्म बन्द भयो अहिले। त्यो चाहिँ एभरेस्ट फ्लोरिकल्चर भन्ने रोजको फार्म थियो। त्यो सम्पूर्ण उत्पादनहरू चाहिँ जापान जान्थ्यो। त्यति बेला हाम्रो वार्षिक 19 करोडसम्मको चाहिँ हामीले निर्यात गर्न सफल भइसकेका थियौँ। तर कारणवश त्यो फार्म अहिले बन्द भयो। त्यो फार्म बन्द भइसके पछाडि हामीसँग चाहिँ निर्यातको भोल्युम घट्यो र पनि केही मात्रामा चाहिँ निर्यात भइ नै रहेको थियो। हाम्रो चाहिँ वार्षिक चाहिँ 5-7 करोडसम्मको निर्यात भइरहेको थियो। तर यो कोरोनाको महामारी सुरु भए यता चाहिँ त्योबाट पनि घटेर गत वर्षको निर्यात भनेको जम्मा हाम्रो 3 करोड मात्रै छ।
कुन बजारमा कुन देशमा बढी निर्यात हुन्छ नेपालबाट?
हाम्रो युरोपमा अहिले गइरहेको भने चाहिँ युरोपमा हो। यो बल्ब भेराइटी, राइजम र बल्ब भेराइटी हाम्रो चाहिँ के अरे युरोपमा गइरहेको हो अहिले चाहिँ।
उनी थिए पुष्प व्यवसायी संघका अध्यक्ष मिनबहादुर तामाङ, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम विषय। नुवाकोटमा लामो समय अस्थायी टहरामा बसेर नयाँ घरमा सर्न पाउँदा भूकम्प पीडितहरूले खुसी व्यक्त गरेका छन्। घरबार विहीन बनेर अस्थायी संरचनामा बस्दाको पीडा नयाँ घरमा सरेपछि भुल्न थालेको उनीहरूको अनुभव छ। करिब करिब पूरा भएको पुनर्निर्माणको कामले दिएको खुसीबारे नुवाकोटबाट शक्तिमाया तामाङ भन्छन्।
भूकम्प गएको 6 वर्ष पूरा भएसँगै नुवाकोट जिल्लामा 94% पुनर्निर्माणको काम सम्पन्न भएको सरकारी अधिकारीहरू बताउँछन्। अस्थायी संरचनामा जसोतसो विभिन्न चाडपर्वहरू मनाउँदै आएकोमा गत वर्षदेखि भने सुरक्षाको अनुभूति गर्दै नयाँ घरमा दशैं मान्दै आएको बताउँछिन् विदुर नगरपालिका वडा नम्बर 5 का कमला कुमाल।
त्यति बेला पाहुनाहरू आउँदाखेरि पनि गाह्रै हुन्थ्यो, बच्चाहरू पनि बिरामी हुन्थ्यो, समस्या हुन्थ्यो, पानी पर्थ्यो, चुन्थ्यो, भुइँमा सुत्दा पनि किराहरू आउने, यता त्यता सब अनेक हुन्थ्यो, कष्टै गरेर बस्यौँ। अहिले ट्रसको घर बनायो, एकपट्टि पकाए पनि एकपट्टि बसिन्छ।
सरकारले वितरण गरेको अनुदान लिएर प्राविधिकको सल्लाह अनुसार भूकम्प प्रतिरोधात्मक घर बनाएर नयाँ घरमा बस्न पाउँदा अस्थायी संरचनामा बस्दाको विगतको पीडाहरू बिर्सिँदै गएको भूकम्प पीडितहरू बताउँछन्। तादी गाउँपालिका वडा नम्बर 3 का रामकुमार श्रेष्ठ।
ठुलो पीडा थियो, बिस्तारै चाहिँ समयको क्रममा त्यसलाई हामी बिर्सिँदै गएर पहिलाकै चाहिँ आनन्द सम्झेर जीवनयापन गरिरहेछौँ।
नुवाकोटमा भूकम्पले क्षति पुर्याएको 79,200 घर परिवार मध्ये 76,800 परिवारले पहिलो किस्ता पाएको, 74,900 परिवारले दोस्रो किस्ता पाएको र 71,300 परिवारले तेस्रो किस्ता पाएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास नुवाकोटको तथ्याङ्कले देखाइएको छ। नुवाकोटको पुनर्निर्माण अवस्था सन्तोषजनक भएको बताउँदै जिल्ला समन्वय समिति नुवाकोटका सभापति सन्तमान तामाङले भने,
केही गुनासो सम्बोधन गर्ने बाहेक 95देखि 96% निजी निवासहरू निर्माण गरिसकेका अवस्थाहरू छन्।
6 वर्ष अघि गएको विनाशकारी भूकम्पले निजी आवासमा पुर्याएको क्षतिले अव्यवस्थित भएको दैनिकीले कतिपय धार्मिक तथा परम्परागत सांस्कृतिक गतिविधि र चाडपर्व सञ्चालनमा समेत प्रभावित हुँदै आएकोमा पुनर्निर्माणले त्यसलाई पहिलेकै अवस्थामा फर्काउन सहयोग पुर्याएको कतिपय बताउँछन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। अब हामी बेलुकी 8:45 बजे साँझ पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।